पछि दुर्गा प्रसाईले पनि भुटानतिर राखेको जस्तो कुरा पनि एकचोटि 2 दिन चाहिँ मलाई दियो भने म 1 घन्टामा ल्याइदिन्छु भन्नुहुन्छ उहाँ।
2 दिनमै म ल्याइदिन्छु भने
अब उहाँलाई सरकारले साँच्चै हो भने आह्वान गर्नु पर्यो, उहाँले ल्याइदिनुहुन्छ। जीबी राईले पनि अब सधैँभरि लुकेर सम्भव छैन, किनभने उनको जीवन त अहिले प्यारालाइज छ नि, काहीँ निक्लिनु भएन, हिँड्नु भएन, कुनै काम गर्न पाइएन।
पाइएन,
अब सरकारले अब पक्राउ पुर्जी जारी गरेछ, डिफ्युजन नोटिस छ भने विदेशमा पनि उनको जीवन कष्टकर छ। उनी लुकी लुकी भागी भागी काहीँ एउटा कोठामा बस्नु, त्यो एउटा घरभित्र बस्नु चार दिवारभित्र भनेको जेल बसे सरह हो।
कष्ट गर्छ।
धेरैवटा सहकारीबाट रविको नाममा निकालिएको छ पैसा चाहिँ, रवि त्यसमा म जानकार छुइनँ भनिरहेका छन्, तर त्यो पैसा रविको अकाउन्टमा गएको छ र रविले त्यसलाई निर्बाध रूपमा पैसा सञ्चालन परिचालन गरेका छन्, चलाएका छन् भने त्यसमा छैन भनेर उन्मुक्ति मिल्दैन। म्याद चाहिँ अझै एकपल्ट थपिन्छ भन्ने मलाई लागिरहेको छ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। आज पनि हामी विशेष संवादका लागि विशेष अतिथि लिएर उपस्थित छौँ। हामीसँग यतिखेर वरिष्ठ पत्रकार, चर्चित राजनीतिक विश्लेषक प्रदीप प्रसाईज्यू हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
अब यो रवि लामिछानेकै केस राजनीतिको केन्द्रमा रहेर चर्चा त्यसकै भइरहेको छ। पछिल्लो समय रासोपाले अब रवि लामिछानेमाथि जुन खालको प्रतिशोध साधेको छ यो सरकारले, त्यसका विरुद्ध दोस्रो चरणको आन्दोलनको घोषणा गर्ने भनेर पनि भनेको छ। यद्यपि त मिति घोषणा र कार्यक्रम के रहन्छन् भनेर त्यो भइसकेको अवस्था छैन। रवि लामिछानेलाई बुटवलबाट पोखरा ल्याइयो। अब 8 गते लाग्छ, यो चौथो पटक थपिएको म्याद पनि सकिन्छ। अब यी घटनाक्रमहरूले अब पाँचौँ पटक थपिने हो कि रवि लामिछानेको म्याद, कि उहाँलाई सामान्य तारिक या धरौटीमा रिहा हुन सक्ला? यो सबै कुराहरू जति पनि आयो यो बिचमा समाचारहरू बाहिर आए, यसलाई सरले कसरी विश्लेषण गर्नुहुन्छ?
अब रवि लामिछाने र गोर्खा मिडियालाई लिएर अहिले नेपालको राजनीति लामो समयदेखि तरङ्गित भइरहेको छ।
हजुर,
यो एउटा स्वाभाविक कुरा पनि हो, किनभने छोटो समयमा राजनीतिमा देशको चौथो दलको रूपमा स्थापित भएको जुन पार्टी छ, त्यो पार्टीको प्रमुख नेतृत्वकर्ता भनौँ, जसले खास लिडिङ गरेर पार्टी फर्मेसन गर्यो, त्यो व्यक्ति नै अब विभिन्न संस्थाको ठगी काण्डमा मुछेको भन्ने जुन खबरहरू आएछ, त्यसले गर्दा राजनीति चाहिँ तरङ्गित हुनु स्वाभाविक हो। यद्यपि त्यो के थियो भन्दाखेरि अघिल्लोचोटि जुन गोर्खा मिडियाको बारेमा कुरा आएको थियो, गोर्खा मिडियामा चाहिँ पैसा आएको छ सहकारी ठगीबाट भनेर, त्यसमा रविको जुन छानबिन समिति रवि विरुद्ध बनेको थियो त्यसले चाहिँ रविलाई दोषी देखाउन सकेको थिएन र त्यसमा चाहिँ रविलाई दोषी ठहर्याउने आधारहरू थिएनन्। यद्यपि त्यस सँगसँगै अहिले अन्य अन्य खालका थुप्रै सहकारीका अन्य अन्य सहकारीहरूसँग नाम जोडेर आइरहेको छ।
हजुर,
यो सहकारीसँग जब नाम जोडेर आएपछि अहिले अब कोही चितवनमा, कोही बुटवलमा, कोही काठमाडौँमा पनि अर्को के स्वर्णलक्ष्मी भन्ने पनि कुरा आइरहेछ।
स्वर्णलक्ष्मी, हजुर।
यी सबैसँगको सम्बन्ध देख्दाखेरि चाहिँ अहिले यो म्याद चाहिँ अझै एकपल्ट थपिन्छ भन्ने मलाई लागिरहेको छ।
ए त्यो आकलन सरलाई छ होइन?
अरू अरू कुरा जोडेर आइरहेछ। त्यो अस्तिको कुरा त लगभग सकियो। अब बयान लिने कुरा अब अदालतमा सुनवाई थुन्चेक बहस हुन्थ्यो होला, तर अहिले नयाँ नयाँ कुरा भएकोले गर्दा अब एकपछि अर्को छ। अनि जस्तो अमाउन्टहरू पनि बढिराखेको भन्ने कुरा छ सहकारीबाट लिएको, अनि त्यसमा रवि लामिछानेको सही छैन भन्ने छ। जस्तो एउटा मात्र ल परिबन्धले भयो, अब धेरैवटा त्यसरी जोडिएर आउँदै गयो भने चाहिँ अनि यो त सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित हुन्छ। त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुने हो भने त 90 दिन त इजिली थुनेर राख्न सक्छ सम्पत्ति शुद्धिकरणले।
राख्न सक्छ।
यस मानेमा अब अदालतमा चाहिँ प्रहरीले चाहिँ फेरि सरकारी वकिल मार्फत फेरि अब यस्तो यस्तो पनि अनुसन्धान गर्नुपर्ने केसहरू बढ्दैछन् भनौँ भने अदालतले नचाहँदा नचाहँदै पनि म्याद थप गर्न बाध्य हुनुपर्छ, किनभने इन्भेस्टिगेसन कम्प्लिट गर्न त अवसर दिनुपर्छ अदालतले पनि प्रहरीलाई।
ए
हाम्रो
फेरि एउटै सहकारी भएको भए एउटा हुन्थ्यो सर होइन? जस्तो पोखरामा अहिले रवि लामिछानेलाई हिरासतमा राखिएको छ, पोखराको सूर्यदर्शनको मात्रै अनुसन्धान गर्नुपर्ने भएको भए उहिले केही न केही मुद्दा तयार भइसक्थ्यो या धरौटीमा या सामान्य तारिकमा रिहा भइसक्थ्यो होला। तर त्यो सँगसँगै बुटवलको कुरा आयो, त्यहाँबाट पक्राउ पूर्जी जारी भयो। अब त्यसपछि काठमाडौँको स्वर्णलक्ष्मी यता काठमाडौँ ल्याउने भन्ने कुरा पनि बाहिर सुनिँदैछ। जुन बुटवलमा 3 दिन लगाएर झन्डै 23-24 घन्टा जुन बयान लिइयो नि सर, त्यसको पनि अब के कुराहरू बाहिर त आए मिडियामा, त्यो बुटवलको बयानलाई लिएर हामीले कसरी त्यसलाई बुझ्न सक्छौँ? जस्तो 23-24 घन्टा उहाँसँग बयान लिइयो, झन्डै 74, 73, 74वटा क्वेसन सोधियो र त्यसमा टोटल्ली रवि लामिछानेले इन्कारी बयान दिए भनेर बाहिर आयो।
अब एउटा कुरा के छ भने 3 दिन लगातार बयान लियो, त्यसमा अब प्रत्येक दिन अफिस our भनौँ 8 घन्टाको दरले बयान लिँदा पनि 24 घन्टा हुन्छ। 70वटा भन्दा बढ्तै प्रश्न सोधेको भन्ने मैले पनि सुनेको थिएँ।
हजुर।
अब त्यो प्रश्नहरू कस्तो कस्तो प्रश्न सोधियो, त्यसमा अब अन्तर्निहित तत्त्व के छ भन्ने कुरा डिटेलमा त आफूलाई अब जानकारी छैन अहिलेसम्म। तर पनि के छ भन्दाखेरि अब एकपछि अर्को श्रृङ्खला जोडिँदै गयो भने चाहिँ केस जटिल हुँदै जान्छ। जस्तो एउटा मात्रै भएको भए सुरुको पहिलाको एउटा मात्रै केस भएको भए त्यो 25 दिनमै त्यसलाई प्रहरीले अनुसन्धान टुङ्ग्याउँथ्यो होला। तर अरू अरू केस पनि जोडिँदै आइरहेछ। त्यो जोडिएको देख्दाखेरि चाहिँ अब यो केस लम्बिने देखिन्छ र तत्कालै चाहिँ अब धरोटी मागेर रिलिज हुने खालको वातावरण देखिएन। किन भन्दाखेरि धरोटी माग्ने त कतिवटा सहकारीमा मुछिएको छ, अनि कति धरोटी माग्ने भन्ने निर्क्योल गर्नलाई पनि त समय लाग्ने भयो नि। त्यसले गर्दाखेरि अब तत्कालै नभएर फेरि एकपल्ट म्याद थपिन्छ जस्तो मलाई लाग्छ।
जस्तो बुटवलको सुप्रिम सहकारीबाट चाहिँ रवि लामिछानेले 2 करोड लिएको भन्ने कुराहरू प्रहरीको अनुसन्धानमा पनि देखियो र संसदीय छानबिन समितिले पनि त्यो कुराहरू भनेको रहेछ। जस्तो रवि लामिछानेले 2 करोड, त्यसै गरी छविलाल जोशीले 2.5 करोड, त्यसमा 4-5 लाख रुपियाँ काटेर 1,96,000, 1 करोड 96 लाख रवि लामिछानेको र 2 करोड 45 लाख जस्तो छविलालको अकाउन्टमा भनौँ उनले पैसा लिएको भनेर त्यसरी प्रहरीले प्रतिवेदन निकालेको अवस्था थियो पहिले।
1 करोड 96 लाख।
त्यही विषयमा टेकेर चाहिँ रवि लामिछानेसँग प्रश्न सोद्धाखेरि उहाँले मलाई केही पनि थाहा छैन, यदि यो सबै कुरा हो भने रवि जीबीलाई नै थाहा छ भनेर जीबीको टाउकोमाथि हालिदिए भन्ने कुरा आयो।
अब एउटा कुरा हेर्नुहोस् के छ भने रकम निकाल्दाखेरि रविको सही छैन, रविले काहीँ पनि निवेदन माग गरेका छैनन् भन्ने एउटा कुरा हो। तर अब धेरैवटा सहकारीबाट रविको नाममा निकालिएको छ पैसा चाहिँ, रवि त्यसमा म जानकार छुइनँ भनिरहेका छन्। तर त्यो पैसा रविको अकाउन्टमा गएको छ र रविले त्यसलाई निर्बाध रूपमा पैसा सञ्चालन परिचालन गरेका छन्, चलाएका छन् भने त्यसमा छैन भनेर उन्मुक्ति मिल्दैन। त पहिलो केसमा एउटा केसमा त ल जस्तो जो गोर्खा मिडियाको सञ्चालक थिए, प्रमुख थिए जीबी राई, जीबी राईले रकम ल्यायो, त्यो पैसा रविले अब ठुलो कम्पनीमा 1-2 करोड रुपियाँ भनेको आयो अनि त्यसलाई परिचालन गरे। तर प्रत्येकबाट आउँदाखेरि त्यो कसरी आफ्नो नाममा कसरी पैसा आइरहेछ र रविको खाता अकाउन्टमा आएर रविले चलायो भने त्यसलाई म चाहिँ जानकार छुइनँ भन्दाखेरि चाहिँ छुटकारा मिल्छ जस्तो मलाई लाग्दैन जहाँसम्म। अब तर के छ भनेदेखि अब त्यो कुरा सत्य हो होइन, रविको खातामा आएको छ छैन, रविले पैसा प्रयोग गरेका छन् छैनन्, अथवा त्यो अर्को प्रयोजनमा लगाएका छन् कि अब त्यसलाई अन्य प्रयोजनमा लगाएर त्यो पैसालाई चाहिँ अर्को रूप परिवर्तन गराउन खोजेको छ भने त त्यो त मनी लन्ड्रिङको केसमा जान सक्छ। त्यो भयो भने त अझ लामो भएर जान्छ। मैले भन्न खोजेको कुरा यहाँलाई क्लियर गरौँ। जस्तो रविले सही गरेको छैन, पैसा पनि निकालेको छैन भने त रविको खातामा पैसा आयो, त्यो पैसा निकालेर रविले अन्य कुनै ठाउँमा इन्भेस्ट गरे भने चाहिँ अनि त्यो पैसा त्यत्रो ठुलो पैसा धेरैवटा सहकारीबाट पटक पटक 2 करोड 3 करोड आउँदाखेरि त्यो पैसा किन आयो त भन्ने कुरा हुन्छ।
हजुर। जस्तो यहाँनिर
जस्तो 1 करोड 2 करोड त लु काम गरेको, वर्षौँ काम गरेको पारिश्रमिक पनि भयो भन्ने कुरा भयो। तर अब लगातार रूपमा त आउँदैन नि त्यो पारिश्रमिक। अनि त्यो पारिश्रमिक आउँदाखेरि पनि अब नियुक्ति पत्र हुन्छ, कति पारिश्रमिक पाउने भन्ने हुन्छ, अनि त्यो पारिश्रमिकको कर कति कट्टा गर्ने, कर स्वयं जसले कमाउँछ त्यसले तिर्नुपर्छ, त्यो करमा गएको छ छैन, त्यो विविध कुरा हुन्छ अनुसन्धानको क्रममा। ती क्राइटेरियाहरू पुरा गरेको छैन भने र रविकोले पैसा सञ्चालन परिचालन गरेको छ, चलाएको छ भने रविलाई समस्या आउँछ। त्यो रविको खातामा अकाउन्टमा पैसा आएको छैन, रविले पैसा चलाएका पनि छैनन् र रविले त्यो पैसा अन्य प्रयोजनमा लगाएर त्यसबाट अझ धन कमाउने या त्यसलाई सफा गर्ने, धुने काम, लाउन्ड्रिङ गर्ने काम गरेको छैन भने रविलाई अदालतले फुकुवा दिन्छ भनौँ न, सफाइ दिन्छ, छुटकारा दिन्छ।
सफाइदिन्छ। जस्तो त्यहाँ तिथिमिति नै तोकेर प्रहरीले भनेको छ कि सर अनुसन्धानमा, जस्तो सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट चाहिँ रवि लामिछानेको नाममा 2077 चैत्र 18 गते 2 करोड पैसा लिएको अनुसन्धानबाट खुलेको छ भनेर प्रहरीको अनुसन्धानले भन्छ। त्यसै गरी तपाईँको गोर्खा मिडिया नेटवर्ककै उपाध्यक्ष छविलाल जोशीको नाममा पनि त्यही 2077 माघ 29 गते 2 करोड 50 लाख उनको नाममा पनि त्यसरी निकासा भएको छ। जस्तो अघि सरले भन्नुभएको थियो रवि लामिछानेको अकाउन्टमा भनौँ रवि लामिछानेको नाम भनेर पैसा आयो तर रवि लामिछानेलाई थाहा छैन, रवि लामिछानेले मागे पनि होइन भने त्यसरी आफ्नो अकाउन्टमा पैसा आयो भने उहाँले किन तत्काल जानकारी दिनु पर्थ्यो, यो के हो, कस्तो, कहाँबाट आयो मेरो खातामा पैसा, मलाई जानकार छैन भनेर तत्कालै त्यो विषयमा चाहिँ अब कारवाही भनौँ या जानकार सम्बन्धित निकायलाई गरे भए गाह्रो हुन्थेन। तर पैसा आयो चुप लाएर बसे त्यहाँबाट चलायो भने त्यो चाहिँ अलिकति गाह्रो भयो।
अब के छ भन्दाखेरि कहिलेकाहीँ अन्यहरूले पनि खातामा पैसा हाल्दैछन्, तर त्यो आएमा अहिले चाहिँ मनी लान्ड्रिङको केस आकर्षित हुने हुनाले तत्कालै पनि कसैले आफ्नो खातामा पैसा आयो भने त्यो चाहिँ प्रहरीलाई सूचित गर्नुपर्छ या ब्याङ्कलाई सूचित गर्नुपर्छ, कहाँबाट पैसा आयो किन आयो भनेर सूचित गर्नुपर्छ।
हो
त्यसमा चाहिँ आयो मैले चलाएँ तर मैले मागेको होइन भन्दाखेरि त्यसमा मनी लान्ड्रिङको केसले छुटकारा दिँदैन।
ए
अब रवि लामिछाने जस्तो वरिष्ठ पत्रकार जो विदेशमा बसेर पनि आएका छन्, अमेरिकामा त अझ मनी लान्ड्रिङमा त त्यहाँ त कसैकोबाट $1000 सापट्टि लियो भने पनि किन दियो कसरी दियो, आफ्नो रिलेटिभले दिँदा पनि तँलाई दिनुपर्ने कारण के थियो, यत्रो पैसा किन दियो भनेर त्यसरी खोज्छ भने अब यो त करोडौँको लाखौँ डलरको कुरा हो नि, 2 करोड 2.5 करोड भनेको त 2 लाख झन्डै 2 लाख डलरको कुरा हो। त्यति बेर त्यस्तै नै थियो होला परिवर्तित मुद्रा। अब 2-2 लाख डलर विभिन्न उसबाट आउँदाखेरि त्यो रकम किन आयो भनेर त्यसबारे जानकारी प्रहरीलाई या सम्बन्धित निकायलाई गराउनु पर्ने रविको कर्तव्य हो।
गराउनु पर्थ्यो होइन।
अब उनले गराए गराएनन् त रविलाई नै थाहा होला, हामीलाई थाहा छैन, बा गराएको पनि थिए कि गराएका छैनन् त उनीहरूले जानुन्।
फेरि अब खातामा जम्मा भएको
अब त्यसरी खातामा पैसा आउँदा मेरो खातामा पैसा आयो भनेर त्यसलाई सञ्चालन गर्ने अनि त्यो पैसा प्रयोग खर्च गर्ने या कुनै प्रयोजनमा लगाउने गऱ्यो भने चाहिँ मनी लान्ड्रिङको केस आकर्षण हुन्छ भन्ने मलाई लाग्दछ।
फेरि रवि र छविको जसरी नाममा पैसा आयो गोर्खा मिडिया नेटवर्कको, त्यो ग्लोबल आइएमई ब्याङ्कको रसिद पनि बाहिर आयो र जसलाई त्यो भाउचरलाई चाहिँ सदर गर्ने फेरि त्यही सहकारीका एकजना व्यवस्थापक समथिङ केसीले त्यसलाई सदर गरेर उनी अहिले फरार छन्।
अब फरार भए पनि त्यसलाई प्रहरीले खोज्नुपर्छ। अब सबै कुरा अनुसन्धानले त सबै कुरा खोल्छ, कोही फरार भएर अहिले फरार हुँदैन। इन्टरपोलमा डिफ्युजन नोटिस जारी गर्ने बित्तिकै अब पासपोर्टहरूलाई डिफ्युज गरिदिन्छ अनि ऊ कहीँ हिँड्न सक्दैन अनि कुनै पनि अब इमिग्रेसन पार गर्दाखेरि पक्राउ परिहाल्छ। त्यसले गर्दाखेरि त्यो लुक्ने भन्ने त अब सम्भावनै छैन, लुकेर काम चल्दैन। आएर सत्य कुरा बताइदिनु नि राम्रो हुन्छ र कानुनमा समर्पण गऱ्यो भने बरु सजाय कम हुन्छ, लुकेर भागेर केही पनि चल्दैन। अब सत्य कुरा भनिदिनुपर्छ।
तर सर रवि लामिछाने जस्तो अब उहाँ गोर्खा मिडिया नेटवर्कमा हुँदाखेरि एमडी हुँदाखेरि जसरी सुप्रिमबाट पैसा गयो, करोडौँ पैसा गयो, झन्डै 14 करोड 29 लाख गोर्खा मिडिया नेटवर्कमा सुप्रिम सहकारीको पैसा गएको छ। अब त्यसरी पैसा आएको विषयमा मलाई केही पनि थाहा छैन, अब यो सबै रवि जीबी राईको काम हो, उहाँलाई सोध्नुहोस् भनेर जसरी रवि लामिछानेले इन्कारी बयान दिनुभयो, त्यो बयानबाट रवि लामिछाने जोगिने सम्भावना कतिको रहन्छ सर?
हेर्नुहोस्, एउटा कुरा के छ भने सानोतिनो रकम आयो भने जानकारीमा भएन भन्न पनि सुहाउँछ, तर धेरै ठुलो रकम पटक पटक आउँदाखेरि जानकारी छैन भन्न त अब कार्यकारी प्रमुख जस्तो मान्छेले मिल्दै मिल्दैन। अब त्यो कस्तो ढङ्गले आयो, अध्यक्षले के ढङ्गले ल्याए, जेन्युन ढङ्गले ल्याए ल्याएनन् त्यो त्यसको जिम्मेवारी अध्यक्ष होलान्। तर मलाई थाहै छैन भन्ने कुरा त कसरी हुन्छ? एउटा संस्थाको सिइओ छ, सबै संस्थालाई अपरेट गर्ने काम उसैले गर्छ, उसैको मोनिटरिङ सुपरभिजन र डिरेक्सनमा चाहिँ संस्था चलिराखेको हुन्छ। अध्यक्ष भनेको त एउटा नीति बनाउने कुरामा मिटिङमा हुन्छ। अनि त्यति बेला मैले थाहै पाइनँ भन्न त पक्कै पनि नमिल्ला। कुनै पनि अरू अरू सिइओलाई पनि सिइओहरूलाई हेरौँ, जस्तो एउटा ब्याङ्कको सिइओ हुनुहुन्छ, अब उहाँले मेरो ब्याङ्कमा कहाँबाट कति पैसा आउँछ मलाई थाहै छैन भनौँ भने त त्यो ब्याङ्क कसरी चलेको हुन्छ? त्यो संस्था त्यही हो, टिभी पनि त्यही हो, मिडिया भनेको पनि त्यही हो। अब त्यो तर त्यो पैसा वैधानिक ढङ्गले आएको छ छैन?
तर जीबी राई
अब वैधानिक ढङ्गले जस्तो जीबी राईले ल्याएका छन् भने त्यो पैसामा त कुनै तनाव भएन, होइन भने अवैधानिक पैसा आएको जानकारी हुँदाहुँदै पनि जानकारी नदिनु हो भने चाहिँ त्यो चाहिँ त्रुटि हुन्छ, तर त्यो चाहिँ कानुनमा दण्डनीय हुन्छ।
जस्तो अब अहिले जुन परिबन्धमा रवि लामिछाने परेका छन्, कानुनी फन्दामा यो अनुसन्धानमा छन्, यो बिचमा जति सक्दो जीबी राई प्रहरीको सम्पर्कमा आए र अदालतमा आत्मसमर्पण गरे र उनले बयान गरे भने त्यो बाटो बरु रवि लामिछानेका लागि सहज हुन्छ?
अब एउटा कुरा के छ भने एउटा लुक्ने एउटा बाहिर आउने गरेर समस्या समाधान हुँदैन।
हो,
अब त्यो जीबी राईले पनि अब सधैँभरि लुकेर सम्भव छैन, किनभने उनको जीवन त अहिले प्यारालाइज छ नि, काहीँ निक्लिनु भएन, हिँड्नु भएन, कुनै काम गर्न पाइएन।
पाइएन,
अब सरकारले अब पक्राउ पुर्जी जारी गरेछ, डिफ्युजन नोटिस छ भने विदेशमा पनि उनको जीवन कष्टकर छ। उनी लुकी लुकी भागी भागी काहीँ एउटा कोठामा बस्नु, त्यो एउटा घरभित्र बस्नु चार दिवारभित्र भनेको जेल बसे सरह हो त्यो।
कष्ट गर्छ। हो हो
तर त्यो समस्या समाधान हुँदैन, सधैँ रहिरहन्छ, जहिले पनि उनीमाथि त्यो फन्दा हुन्छ। त्योभन्दा त बरु आएर कानुनमा समर्पण गर्ने, प्रहरीमा गएर समर्पण गर्ने अनि आफ्नो कुराहरू बताइदिने। अब सहकारीको रकम चलाएको छ र काहीँ इन्भेस्ट छ भने त्यो इन्भेस्ट उठाएर त्यो जो पीडितहरू हुनुहुन्छ उहाँहरूको पैसा तिर्दिनेतिर लाग्नुभयो भने जीबी राईको पनि कल्याण हुन्छ। अब होइन भने जीबी राईको जिन्दगी त त्यत्तिकै अब स्क्रैप भएर गयो नि त।
गयो। तर जीबी राईका कारण यता रवि लामिछानेलाई पनि यो ठुलो फन्दामा उनी पनि पर्ने भए
अब रवि लामिछानेलाई अप्ठ्यारो पऱ्यो। अब कुरा के छ भन्दाखेरि पहिलाको सरकारले पनि जीबीलाई ल्याउँछु भने, अनि फेरि रवि म तुरन्त ल्याउँछु भने, अनि भेटियो सम्पर्कमा आयो भन्ने पनि कुरा आयो, रवि ल्याइएन।
भयो।
अब कतिले नेपाल ल्याइसक्यो तर लुकाइएको छ पनि भने, अब कसैले पाँचखालतिर धुलीखेलतिर राखेको छ रिसोर्टमा भन्छन्, पछि दुर्गा प्रसाईले पनि भुटानतिर राखेको जस्तो कुरा पनि एकचोटि 2 दिन चाहिँ मलाई दियो भने म 1 घन्टामा ल्याइदिन्छु भन्नुहुन्छ उहाँ।
2 दिनमै म ल्याइदिन्छु भने।
अब उहाँलाई सरकारले साँच्चै हो भने आह्वान गर्नु पऱ्यो, उहाँले ल्याइदिनुहुन्छ। र यसबारेमा छानबिन भएर वास्तविक पीडितले पैसा पाउनु पर्छ र तिनीहरूको जुन समस्या छ पीडितहरूको त्यो समाधान भयो भने त यो खेलको पटासे भइहाल्छ नि।
त्यही त सर, अब यो त्यति धेरै जस्तो अब यो पैसाको अपचलन गरे भनेर जो आरोपित छन् उनीहरू भोलि प्रहरीमा आएर त्यसको क्षतिपूर्ति दिनुपर्ने या त्यो पैसा तिर्नुपर्ने त्यो हैसियतका छैनन् भन्ने पनि होइन। जस्तो जीबी राई आफै पनि करोडपति हो, आफ्नो त्यति सम्पत्ति उनले जोडेका छन् भनेपछि उनले प्रहरीमा आएर आत्मसमर्पण गरेर के हो त खास कुरा? अब रवि लामिछाने भित्र गएका छन्, छविलाल भित्र गएका छन् होइन, उहाँहरूको सबैको सम्पत्तिबाट चाहिँ ल यो हामीसँग सम्पत्ति छ, यो रोक्का होस्, यो कुरा हो भनेर छर्लङ्ग पारिदियो भने त सबैलाई छुटकारा हुन्थ्यो।
अब एउटा कुरा के छ भने जसले जतिसुकै ठुला कुरा गरे तापनि यस्तो भएर डुबेको पैसाको 100% रिकभरी हुँदैन। तपाईँलाई एउटा कुरा पक्का म भन्छु, जस्तो जति निक्षेप छ त्यो सबै पैसा प्रोपर लगानी गरेको भए त उनीहरू भाग्नै पर्दैन थियो, त्यसको मिसयुज भएर नै भाग्नुपर्ने अवस्था आयो। सुन्नुहोस्, र अब के छ भनेदेखि अब अलिअलि लगानी होला, तर जति त्यसको अहिलेसम्म मान्छेको निक्षेप छ त्यसको सामा ब्याज फिर्ता गर्न तिनीहरूले पक्कै पनि सक्दैनन् न्यायोचित ढङ्गले। र कस्तो हुन्छ भने केही जमिन समिन किनेको हुन्छ, अब त्यो जमिनको चाहिँ 3 गुणा भाउ देखाएर मान्छेलाई जबरजस्ती भिडाइन्छ। यो सहकारीको यो ब्याङ्कमा राख्ने भन्दा पनि जस्तो 5 लाख आनाको जग्गा छ भने यो जग्गा छ अब 15 लाख आना हो भनेपछि अब बार्गेनिङ गर्दा गर्दा 10 लाख आनामा स्वीकार हो भने आधी पैसा त बढेर गयो नि।
फेरि ब्याङ्कमा राख्ने, फेरि ब्याङ्कको पैसा लिने।
अब मान्छेले नि डुबेको पैसा त जे भए पनि सकार्नु पऱ्यो, कुनै दिन त भाउ आउला भनेर मान्छेले बाध्यताले लिन्छ। तर अब जस्तो त्यो ग्यालेक्सी मिडिया के भनेको छ नि, त्यो मिडियामा हालेको पैसा अब रिकभर भएर आउँछ त, त्यहाँ त 65 करोड गयो, त्यहाँ तलब खाए, गाडी कुदाए, घर भाडा तिरे, के गरे, इक्विपमेन्ट किने, यो लजिस्टिक सामानहरू किने होला नि, त्यो पैसा अब कहाँबाट आउँछ?
सरसामान किने, इधर उधर गरेर सकियो त्यो त।
त्यो आउँदैन, त्यो सकियो, ढुटो माटो भयो, ढुटियो भनौँ न, अब डल्लो नि सकियो भनौँ न, पैसाको जुन मूल पुँजी क्यापिटलै त्यो घट हो।
कहाँबाट आउँछ?
अब त्यस्ता घाटाहरूलाई रिकभर गर्न सकिँदैन। अब केही छ भने दामासाईले बाँड्ने र उनीहरू अब जसले वास्तवमा स्काम गरेका छन् उनीहरूलाई केही समय थुनामा राख्ने। अब थुनामा राख्ने भनेको पनि एउटा के भन्दा सरकारले दण्ड दिन्छ भन्ने देखाउन मात्रै हो, त्यसले खासै समाधान निक्लिँदैन।
फेरि त्यसबाट त क्षतिपूर्ति पीडितले पैसा पाउने होइन।
अब किनभने ज्यान मार्ने मान्छे त 12 वर्षमा निक्लिन्छ भने आर्थिक अपराध गर्ने मान्छे कति वर्षमा निक्लिन्छ? 4-5 वर्षमा त निक्लिहाल्छ। ज्यान मार्ने भन्दा ठुलो अपराध त होइन।
होइन होइन।
अब ज्यान मार्ने मान्छेको 20 वर्ष भन्छन्, आजीवन भन्छन्, तर 10-12 वर्षमा निक्लेको हुन्छ विभिन्न सजाय कटाएर, एमनेस्टी पनि पाउँछ उसले अलिकति। भनेदेखि आर्थिक कारोबारमा कति वर्ष, 5-7 वर्षमा त निक्लिहाल्छ नि। अनि कसैले अब त्यो फेस गर्यो भने निक्लेर आउँछ, सकियो त्यो। अब पीडितको पैसा डुबो, अब अलिअलि छ प्रोपर्टी भनेदेखि त्यसबाट दामासाईले बाँडिदिने हो। अब वैदेशिक रोजगार विभागले राखेको धरोटी जस्तै त हो नि। अब तपाईँ केटा डुबो, अब सयौँलाई हजारौँलाई ठगेको हुन्छ भनेदेखि उसले के गर्छ भन्दा अब 30 लाख धरोटी थियो, अहिले कति 1 करोड कति धरोटी छ, त्यो पैसा अब ब्याङ्क ग्यारेन्टी दिएको हुन्छ, क्यास पनि हुँदैन। अब तपाईँको पैसा डुबेपछि उजुरी धेरै पऱ्यो भने बोलाउने, बोलाउँदा छलफल गराउने भएन भने के गर्ने भन्दा ल त्यो ऋणलाई चाहिँ ल उसले चाहिँ इन्फोर्समेन्ट गरिदिन्छ, ऋणलाई चाहिँ जबरजस्ती त्यो ऋण बनाइन्छ त्यो, अनि त्यो पैसा ब्याङ्कले विभागमा पठाउँछ, विभागले चाहिँ त्यो बाँडिदिन्छ दामासाईले, अरू के गर्न सक्छ? त्यो एउटा
भनेपछि यो सहकारीको प्रकरण जुन झन्डै झन्डै 3 खरब भन्ने जुन आइरहेको छ, सबै सहकारी देशभरिकै गर्ने हो भने त्यो त्यत्रो ठुलो रकम छ भन्छ। अब यो बचतकर्ताको पैसा उठाउने विषयमा सरकार पनि त्यति
बचतकर्ताको 100% पैसा मरिगा उठ्दैन। तपाईँ हेर्नुहोस् ल, लेखेर राख्नु, म अहिले भन्छु सुन्नुहोस्। अब जस्तो तपाईँको यहाँ सयौँ मान्छे थुनामा परेका छन् नि, जस्तो इच्छाराज तामाङहरू, अब यिनीहरूले त्यत्रो पैसा फिर्ता गर्न सक्छन् त?
त्यो डुब्यो डुब्यो
अब यिनीहरूको क्रेडिबिलिटी छैन बजारमा, यिनीहरूले कहाँबाट पैसा पाउँछन्? यिनीहरूले अब बजारमा 1000 रुपियाँको नोट पनि पाउँदैनन्। एउटा अरू छन् पहिला अब त्यस्तो गुण बालाहरू भन्थे, अनि अर्को के बस्नेत भन्छन्। अब तिनीहरूले हाम्रो यति सम्पत्ति छ भन्छन्, खोला नाला छ त्यसैलाई ओभर इभ्यालुएसन गरेर बढी इभ्यालुएसन गरेर यति सम्पत्ति हो भन्छन्। तिनीहरूको वास्तविक सम्पत्ति त्यति भए भाग्नै पर्दैन थियो नि, किन भाग्थे उनीहरू, किन जेल पर्थे?
भाग्नै पर्यो।
पैसा हुँदाहुँदै जेल पर्छ त। तर के छ भने जति छ त्यसैलाई बाँडेर चित्त जसको डुबेको छ त्यसले पनि चित्त बुझाउने हो।
त्यो रिकभर हुँदैन पूर्ण रूपमा।
भनेपछि बिचरा जो भुइँ मान्छेहरू जसले गिट्टी कुटेर साग बेचेर तपाईँको गए,
तिनीहरू डुबे, तिनीहरू डुबे त्यति बुझ्नु न। तिनीहरूले अब 25% 50% पायो भने त धन्य हो, पाउँदैनन्। जसले जति ठुलो कुरा गर्नु म तिर्न सक्छु भन्छन्, अर्को त के शर्मा पनि तिर्न सक्छु भन्छ। अब स्वास्नीलाई गाडी किनेको पैसा कहाँबाट तिर्न सक्छ? अब त्यसको ब्याज त बढिरहेछ, अब करोडौँ रुपियाँहरू छ। अब एउटा सानो पसललाई देखाएर दसौँ करोड रुपियाँ अपचलन भएको छ, अनि त्यो किराना पसल, सानो किराना पसल चलाएर दसौँ करोड कभर हुन्छ त? अनि त्यहाँ किनेका अब त्यहाँ किनेका फर्निचर ऱ्याक स्याक हुन्छन्, ती बिक्छ त अब त्यही मूल्यमा?
घर बनायो होला, जग्गा किन्यो होला,
तपाईँ बुझ्नुहोस्, सामान किनेपछि बिक्छ?
गाह्रो छ।
गाडी किनेर ल्याउनुहोस् न बजारबाट, अब 1 करोडको गाडी किन्नुहोस्, निकालेर आफ्नो नाममा आएर फेरि फेर्न जानुहोस् त 80 लाख पनि दिँदैन तपाईँलाई भोलिपल्ट जाँदाखेरि। त्यसले गर्दाखेरि त्यो पैसा त्यति नै रिकभर हुन्छ भन्ने कुरा छैन, त्यो हुँदैन। अब जे जति आउँछ त्यतिमा बाँडेर चित्त बुझाउनु नै यसको अन्तिम।
जस्तो अब सर यो 5वटा सहकारीको 65 करोड गोर्खा मिडिया नेटवर्कमा गयो भन्यो, जस्तो अझै पोखरामा अनुसन्धान हुँदै गर्दाखेरि त्यही जुन अनुसन्धानका लागि 13 दिन थपिएको थियो त्यही दिनमा चाहिँ बुटवल लगियो, 3 दिन त्यहाँ अनुसन्धान भयो। अब त्यसपछि स्वर्णलक्ष्मीमा पनि झन्डै 24-25 जना लाग्छ मलाई पक्राउ पूर्जी जारी भइसकेको अवस्था हो। स्वर्णलक्ष्मीको पनि पैसा गोर्खा मिडिया नेटवर्कमा गएको छ। अब त्यसो भए चाहिँ पोखराबाट अब रवि लामिछानेले काठमाडौँ ल्याउँछन्,
मलाई यो लाग्छ अब 3 महिनासम्म चाहिँ यो यत्तिकै चलिरहन्छ जस्तो लाग्छ। अहिले तत्कालै छुट्ने सम्भावना देखिँदैन, छुट्ने सम्भावना तत्कालै देखिँदैन।
ए यहाँ उहाँ लैजाने भन्ने भइरहन्छ
त्यो एउटा मात्रै केस भएको, पहिलो जुन केस थियो त्यो मात्रै केस, पहिला त्यो मात्रै सतहमा आएको थियो, त्यो मात्रै केस भएको अब धरोटीमा छुटिसक्थे।
हो।
तर अरू अरू श्रृङ्खला जोडिएर आयो, चेन जस्तो भयो यसको यो, त्यसले गर्दा त्यो छुट्ने सम्भावना चाहिँ अलिक कमै देखिन्छ।
भनेपछि अबको रवि लामिछानेलाई ल्याउने भनेको काठमाडौँको स्वर्णलक्ष्मीमा
चितवनमा पनि छ भन्छन्, कता कता अन्त पनि कुरा आइरहेछ।
सहारा, चितवनको सहारा,
अब देशभरिका सहकारीबाट कसरी त्यत्रो पैसा दिए एउटै संस्थालाई, म यही छक्क परिरहेको छु।
पर्साको सानो पाइला,
त्यही त पर्साले पनि ऋण दिने, चितवनले पनि दिने, पोखराले पनि दिने, काठमाडौँले पनि दिने, जहाँ पनि दिने। रविको संस्था, रविको नाम हुने बित्तिकै के थियो त्यस्तो, कसरी के जादुले उनले त्यो गरे, त्यही मलाई आश्चर्य लाग्छ।
त्यो त जीबीले फसायो भन्छन् नि सर सबै।
जीबीले फसाउँदा कसरी हुन्छ, एउटामा पो फसाउँछ त, 5वटा 10वटामा कसरी फसाउनु? त्यो जम्मै उसैले मात्रै फसायो भन्न पनि मिल्दैन। दुवैजना तिनैजना मिले त्यति बेर इन्ट्रेस्ट मिलो, अब पैसा तिर्न सकिन्छ, संस्था चलाउन सकिन्छ भन्ने भयो होला।
फेरि रवि लामिछानेले टेलिभिजनको,
रवि लामिछाने जस्तो संसारलाई जस्तो टिभीमा सिकाउने महानुभावले अरूलाई आवर्ती उपदेश दिने मान्छेले जीबीले मलाई फसायो भन्न सक्छ त सबै कुरामा? 25% जीबीको दोष होला अथवा 50% होला, 5% त आफ्नो पनि दोष हुन्छ नि त, सबै जीबीले मात्रै गरेको हो त
फेरि उहाँले टिभीको ओपनिङ गर्दै गर्दाखेरि हामी 3जना यसका सञ्चालक भनेर उहाँले आफैले भनेको कुराहरू पनि हामी त्यो देख्न सक्छौँ। अहिले त्यसलाई चाहिँ मान्छेले भाइरल बनाइरहेका छन् होइन। भनेपछि सञ्चालक त 3 जना थिए, तर अहिले सबै कुरा जीबी राईको टाउकोमाथि हालिदिँदाखेरि चाहिँ यो आफ्नो जिम्मेवारीबाट आफूमा आइपर्ने कुराबाट पन्छिन खोजेको भन्ने बुझिन्छ होइन सर?
होइन। अब पन्छिँदा पनि त अब आफ्नो दायित्व कागजी रूपमा आफूले कुनै कुरा सही गरिसकेको छ भने त्यो दायित्वबाट पन्छिन मिल्दैन। कागजमा गरेको छैन, अब एउटा तपाईँको भर्बल अन्डरस्ट्यान्डिङ मात्रै हो भने त मैले होइन भन्दा पनि मिल्छ। लिखितमको अगाडि बकितमको केही पनि चल्दैन।
चल्दैन चल्दैन चल्दैन।
तपाईँको अब लिखितम भइसकेको छ, हातले आफूले सही गरेको छ भने त पन्छिन मिलेन नि।
त्यो त मेरो लिखित प्रमाण त मैले त्यस्तो गरेको केही पनि छैन भनेर रवि लामिछानेले दाबी गर्दै आउनु भएको छ।
लिखित प्रमाण छैन, ऋण माग्न गएको कहीँ पनि देखिँदैन, तर पैसा चाहिँ आफ्नो खातामा सुरु सुरु आएको छ, त्यो पैसा चाहिँ आफूले खर्च गरेको छ भने चाहिँ त्यो पैसा खर्च जम होइन।
छैन, त्यसको पनि जिम्मेवारी
अब एउटामा पो लु कम्पनीले ल्यायो, ल पहिलोचोटिमा कम्पनीले ल्यायो, सानो पैसा भयो, अब उसले निजी पैसा कहाँबाट ल्यायो, कसरी ल्यायो, मिलाएर ल्यायो भन्ने भयो। अब पटक पटक आउँदाखेरि त अब त्यसको कुनै नि जानकारी छैन भनेपछि त संस्थाको हेड अफ the इन्स्टिट्युसनले थाहा छैन भनेर बारम्बार भन्न त मिल्दैन नि।
एमडीले।